दिनुहुन अनुरोध गर्दछु। गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी नेपाली सेनाका सेनानी विद्युत राज अधिकारीज्यू हाम्रो कार्यक्रममा उपस्थित हुनुभएको छ। उहाँलाई नायब महानिरीक्षक सुरज केसीज्यूलाई आफ्ना सम्पूर्ण जिल्लाका अनुरोध गर्दछु। यसै गरी जिल्लाहरूबाट आउनुभएको छ, उहाँहरूलाई म आफ्नो स्थानमा आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु।
अनुसन्धान र विभिन्न महिला हिंसाका विभिन्न स्वरूप, विभिन्न अवस्थाहरूमा आयोगले चाहिँ विषयगत रूपमा र ओभरअल अनुगमनको आधारमा विभिन्न अनुसन्धान गरेको छ र महिला।
घटनाले वास्तवमा नेपाल मात्र होइन, अक्रस the nation मात्र होइन, बाहिर पनि बियोन्ड हाम्रो देश अथवा बाहिर नि साह्रै धेरैको चाहिँ ध्यान आकर्षण गरेको छ। यहाँ भएको नालायकी नेतृत्वले जुन कुराहरू ल्यायो, यत्रो चाहिँ हामीले गरिरहेको यो 24 घन्टा खटेको चाहिँ उसलाई पनि जसरी हामीलाई लज्जित बनायो, त्यसमा तपाईँहरू हुनुहोस्। यस्ता किसिमका कहीँ कहीँ घटना भएको अवस्थामा तपाईँहरूले पनि एउटा समय दिएर यसका लागि सुधार गर्नुपर्ने पनि प्रशस्त सम्भावना धेरै छन्। हामी त्यस निलम्बन चाहिँ सुरुको चरण हो, त्यसलाई गर्नु दिनुहोस्। कारवाहीबाट बिल्कुल म पछाडि हट्दैन। नचाहिने गरेको कामलाई कारवाही होइन, जागिरबाटै जानुपर्छ नि। मैले भने त जागिरबाटै फाल्ने पनि धेरै घटना भएको छ मबाट, त्यो हुन्छ। सङ्गठनको क्रमको तर्फबाट तपाईँलाई मैले एसुरेन्स गरेँ। यो विषयमा तपाईँले म ढुक्क हुन चाहिँ आग्रहै गर्छु, निवेदन गर्दछु, कुनै पनि त्यस्ता किसिमका गलत प्रवृत्तिहरू नेपाल प्रहरीबाट भएको छन् भने म गर्नु दिन्न, छुट पनि दिन्न। आगामी दिनमा मेरो कुनै पनि हालतमा त्यसले चाहिँ मौका पाउँदैन। त्यसलाई पनि राम्रैसँग लिएर आएर ढोक्र्याएर चाहिँ तपाईँको चाहिँ के अरे उसमा कानुनको कटघरामा ल्याएको छु। मलाई यसमा निष्फिक्री रूपमा यहाँले मलाई विश्वास गरिदिनु। कसैकोमा पनि यस्ता कुकृत्य, यस्ता आपराधिक अमानवीय घटनाहरूमा म चुप लाएर बस्नेवाला छैन। यसमा अहिले मलाई राखिरहनु भएको छ, त्यसतर्फ पनि यहाँले चाहिँ राखिदिनु होला।
म खेम भण्डारी पत्रकार हो। यो कार्यक्रममा अघि उद्घोषकले सल्लाह माग्नु भएको थियो, यो महिला हिंसा न्यूनीकरणका लागि के गर्नुपर्छ सुझाव दिनुहोस् भन्दै हुनुहुन्थ्यो। म विषयान्तर नगरी 1.5 मिनटमै आफ्नो भनाइ चाहिँ यहाँ राख्ने कोसिस गर्नेछु। सुझाव प्रष्टै छ। आइजिपी साहबलाई म विनम्रतापूर्वक अघि दुईजना बहिनीको कुरा सुन्दिनँ र त्यो कुरालाई गम्भीरतापूर्वक लिँदैन म अनुरोध गर्दछु। त्यो दुइटै घटनाको एउटा कुरा के हो भने प्रहरीले गडबडी गरेको छ ती दुईटा घटनामा। यो तपाईँले प्रतिनिधिमूलक घटना भन्नुभयो, यो प्रतिनिधिमूलक दुइटै घटनामा प्रहरीको त्यो भिक्टिमहरूले नै आलोचना गरेको छ। त्यस कारणले नेपाल प्रहरीले चाह्यो भने, नेपाल प्रहरी साँच्चैको प्रहरी बन्यो भने महिला हिंसा न्यूनीकरण भएर जान्छ भन्ने ग्यारेन्टी छ, होइन? हरेक घटनामा प्रहरीको भूमिका रहन्छ। प्रहरीले एकदम तोडमरोड गर्ने कोसिस गर्छ, प्रहरीले आफ्नो काम गरिरहेको छैन। यो हाम्रो ठोकुवा हो, हाम्रो ठोकुवा मात्रै होइन, त्यो दुईटा बहिनीहरूले तपाईँहरूलाई प्रमाण पनि पेस गर्नुभएको छ। त्यस कारणले र अर्को कुरा किन भयो
बोल्नु दिन्न, तर बोल्नु दिनु पर्यो।
टाइमको कुरा भएन नि। र अर्को कुरा निर्मला हत्याकाण्डको सवालमा हिजो अस्ति प्रधानमन्त्रीले भन्नुभएको छ, जे भन्नुभएको छ नि त्यो कुराले हामी महेन्द्रनगरवासी लज्जित छौँ। त्यो कुरा कसले पुर्यायो? हामी पहिला भन्थ्यौँ भिआइपी हत्यारा हो, अब हामी भन्छौँ भिभिआइपी हत्यारा हो। आज बुझियो भिभिआइपी हत्यारा छ त्यसमा, होइन? प्रधानमन्त्रीले हामीलाई अपमान गर्नु भएको छ। हामीले सुरेन्द्र विष्टको घरमा कहिले लगियो सब? यो राज्यले दिनुपर्छ आन्सर। सुरेन्द्र विष्ट मेयरको घरको आँगनमा लगेर सब राखिएको छ?
छैन, छैन, छैन।
अनि उच्चस्तरीय छानबिन समितिलाई सहयोग गरेको छैन?
गरेको छ।
हामीले के गरिरहेका छौँ?
हामीले भनेको सहयोग
अनि निर्मलाको हत्यारा फलानु नै हो भनेर हामी ठोकुवा गरेका छौँ। दिलीप विष्टलाई हामी बचाउने कोसिस गरेका छौँ।
छैन।
अनि बम दिदी बहिनीलाई 27 दिनसम्म अनुसन्धानको दायरामा ल्याएर ल्याऊ भन्दाखेरि हामीले अपराध गऱ्यौँ। त्यस कारणले यो अत्यन्त गम्भीर मोडमा पुगेको छ। प्रधानमन्त्रीज्यूको मुखबाट शब्दहरूबाट जुन कुरा तपाईँहरूले यहाँ बकाउन लाग्यो, कुन च्यानलबाटले बकायो I don't know, तर जे बक्नु भएको छ त्यो चाहिँ अत्यन्त दुर्भाग्यपूर्ण भएको छ। यो बकाउने च्यानलको खोजी गरेर यसमाथि कारवाही होस् भन्ने माग गर्छु। धन्यवाद।
र मानवाधिकार आयोगले उहाँहरूले गर्ने अनुसन्धानको प्रक्रियालाई फेरि पनि अनुगमन गर्नेछ र यो कार्यमा कहाँ कहाँ चुकहरू भएको छ, अब यसो सरसर्ती हेर्दाखेरि प्रमाण सङ्कलनमा चुक छ, दोषीहरू भनेको खण्डमा ती दोषीहरूलाई पक्राउ नगरेको अवस्थाहरू छ, अथवा जो मान्छे चाहिँ त्यहाँभित्र शङ्काका घेरामा थिए ती व्यक्तिहरूमाथि अनुसन्धान नचलाइएको अवस्थाहरू चाहिँ देखिएको छ। यिनै सेरोफेरोमा रहेर राष्ट्रिय मानवाधिकार आयोगले त्यसको वास्तविकता कहाँ कहाँ कमजोरीहरू रह्यो।
भएकोमा धन्यवाद। सल्लाह र सुझावको लागि कमेन्ट गर्नुहोस्। यस्तै रोचक घटना र ताजा समाचार सर्वप्रथम हेर्नको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस्। छेउमा रहेको बेल आइकन बजाउनुहोस् र सब्स्क्राइब गर्नुहोस्।